नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हङ्गामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो।
आमा, ए आमा, पख न एकछिन, कति छिटो कुदेको बुलेट रेल कुदे जस्तो।
हो, म बुलेट रियलै हो। अब चाइना पुग्छु बुझिस्?
हेर न रिसाएको फेरि।
खुसाउने त तैँले काम गरे पो खुसाउने त।
आमा, आमा, अनि के साह्रो छुच्ची भएको? मेरो कुरा त सुन पहिला।
केही सुन्न परेको छैन मलाई। त्यो डेन्जरको घर लगेर मलाई जिन्दगीभरि पुग्ने गरेर बेइज्जत गरिहालिस्। अब त्यो डेन्जरको छोरी रितेशसँग बिहा गर्नु परेको छैन तैँले।
अनि कोसँग गर्नु त रितेशसँग नगरे?
त्योसँग त म ज्यान जरा तँलाई बिहा गर्न दिन्न। त्यसको बाउले तँलाई ज्यान जरा छोरी दिन्न रे। तँलाई निकममा त्यत्रो बेइज्जत गरेपछि अरे त्यति पनि तेरो बुद्धि आएन हगि? यो सुन्नुभन्दा अगाडि त मेरो कान किन फुटेन नि, हे भगवान।
कान फुटेको भए मेरो कुरा सुनेर पतर पतर गाली कसरी गर्थ्यो त बुढी आमै?
चुप लाग त। म मरेपछि अनि तँलाई आनन्द हुन्छ, तँलाई जे मन लाग्छ त्यही गर अनि।
ए आमा, त्यसो नभन न, ढोका खोल न।
पहिला त कसम खा, अबदेखि त्यो रितेशसँग भेट्दिन भनेर, अनि मात्र खोल्छु।
ल के ल, अबदेखि भेट्दिनँ, पहिला ढोका खोल न।
अब तैँले टोयलेट सोर्ने काम पाए पनि गर्छु भनेर भन, अनि मात्र खोल्छु।
हत्तेरी गर्छु के आमै, पहिले ढोका त खोल न। आमै, ए आमा,
तैँले मलाई मार्न खोजेको? ल मार, मार मलाई।
ए तेरी आमा त्यस्तो होइन के?
होइन भने के त? मैले आँखाले देखिराखेको छु पङ्चर लाग्या। अरे भगवान, कस्तो मूर्ख छोरा पाएछु भनेदेखि मैले त के गर्ने होला चाहिँ।
95, 98, 900।
काले के छ यार?
केही छैन, मन लाग्दै बोलेर नि पुगेन, फेरि आइस।
सुन्न, यो पुलिसको फर्म कहिले भर्ने रे?
के
मलाई नि जागिर खानु पर्यो। यहाँ जागिर नखाने मान्छेलाई मान्छेहरूले झिँगा जति पनि गन्धाएर यिनीहरू छन्।
बल्ल थाहा भयो। अनि एकाएक तेरो मन चाहिँ कसरी परिवर्तन भयो फेरि?
ह्या, त्यताको कानतिर नजाम न, बरु भन्न भोलि कतिखेर दौडिन जाने?
बिहानै जाने हो नि, तर त्यो रिताले पानी बिसाउनुतिर चाहिँ गइँदैन है।
ल ल ल।
गोरे पनि हिजो अस्ति त यान त्यान भन्दै थिइस् त, मन नपरेको कुरा पनि गर्नु परेछ नि त।
अँ आएको नि।
हिजो त हामीलाई खेदो नै खनेको थियो त, यस्तो दौडेर के हुन्छ भनेको होइन? डेन्जरले छोरी दिन्न भनेपछि त तेरो दिमाग त ठेगानो आएछ त।
हे तिनीहरूको कुरा नगर मेरो अगाडि।
किन देखाइदिए होइन तेरो औकात रितेर डेन्जरले?
ए छोड्नु न साथी हो, अब माफी मागेर खुट्टै ढोग्न आएपछि भइहाल्यो नि।
खुट्टै ढोग्न चाहिँ आएको होइन है।
नरिसा न नरिसा, जस्तै जस्तै क्या। ए साथी, एक्सर्साइज गर्नु जानु ढिलो भइसक्यो, जाउँ, फलो मी। होइन, यो पनि पुलिस भर्ती हुन आइ क्या हो? जा गर कुरा गर, बाघको आहार दैवले पुऱ्याउँछ भने यही हो क्या।
बाघको होइन क्या, अजिङ्गरको हो।
हे तेरी, जेको हो नि आहारा त हो नि त। गोरे जा, यस्तो शान्त ठाउँ अन्त कहाँ पाइन्छ? यो त तँलाई भगवान्ले नै जुराइदियो हो। जा, हामी छौँ।
टाढा टाढा। ए तँलाई अर्काकी यति राम्री छोरी एक्सर्साइज गरेर ज्यान तन्दुरुस्ती बनाउनु नहुने, तँलाई एकाल्ट छोप्नु पर्छ।
मैले होइन साथी।
कसले कसले यो खम्बाले, यो तारले, कसले? ए पुलिसलाई फोन गर, पुलिसलाई फोन गर। फोन साला भाइको नि।
बिनाजु, तेरो फोन छ।
हंगामा भो, हंगामा भो।
बिनाजु, मेरो फोन किन चलाइरहनु भयो?
अनि मैले कहिले यो मेरो फोन हो भनेर भन्ने हो? अब तिमी र म मिलेर यत्रो ठुलो प्लान बनाउँदैछौँ। अब आजकलका मान्छे मोबाइलमा फेसबुक चलाउँछन्, वाइफाई चलाउँछन्। अब न तिम्रो पनि अन्त कतै टेन्टरमेन्ट छ कि भनेर मैले यसो चेक गरेँ नि त साली।
बिनाजु, यत्रो सङ्गत गरेर पनि आफ्नो साली कस्तो छ भन्ने कुरा थाहा छैन? मेरो त्यस्तो केही पनि छैन। खोइ फोन दिनु।
नभन्दै फोन आएन। हेलो,
हेलो झुम्की,
म झुम्की होइन, म झुम्कीको भिनाजु। My name is danger.
यो त झुम्कीकै नम्बर हो, कसरी डेन्जरले उठायो? फेरि एकचोटि गर्नु पर्यो।
अब के गर्ने होला त? के फेरि आयो?
हेलो झुम्की,
झुम्की होइन, डेन्जर, डेन्जर हो म।
डेन्जर झुम्कीले दिए त फोन, झुम्कीसँग कुरा गर्नु छ मलाई।
ओए, तैँले कसलाई थर्काएको हो? तैँले थर्काउने बित्तिकै म थर्किने मान्छे हो? तैँले फोन they भन्ने बित्तिकै म दिने मान्छे हो?
डेन्जरजी प्लिज फोन दिनु न झुम्कीलाई।
त्यही काम बाँकी छ, दिइहालौँ फोन, दिइहालौँ। तँलाई मैले चिनेको छैन, त कस्तो मान्छे भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। मेरो यति राम्ररी सालीलाई 2-4 महिना घुमाएर 2-4 महिनामा छोड्नु भन्ने विचार गरे होला होइन तैँले? तर म पनि डेन्जर हो, डेन्जर।
होइन क्या डेन्जरजी, म झुम्कीलाई बिहा नै गर्छु।
तिमीसँग बिहे नै गर्छ रे। हेलो, झुम्कीको तिमीसँग केही शर्तहरू छ रे, ल बोल न त, बोल।
हेलो,
झुम्की
यसो गर्नु न, तपाईँ भिनाजुकैमा आउनु न ल।
ए हुन्छ हुन्छ ल म आइहाल्छु है।
झुम्की, म 10 लाख रुपियाँ राखिदिन्छु तिम्रो नाममा, एक रोपनी जग्गा पनि राखिदिन्छु। अब त खुसी छौ होला नि तिमी।
अब यति माया गर्ने मान्छे पाएपछि को खुसी हुँदैन त?
लौ न नि भगवान, मैले त यो दुइटाको जोडी राम र सीताको जस्तो देखिरहेको छु। लौ न, साक्षात नमस्कार। जङ्गेजी हात ल्याउनुहोस्, ल्याउनुहोस् न हात। साली हात ल्याउ।
मैले तिमीलाई माया नगर्ने होइन जङ्गु, आफूलाई भन्दा पनि धेरै माया गर्छु। तर लोग्ने मान्छेको भर हुन्न भन्छन्। भोलि बिहे गरेपछि तिमीले मलाई बिचल्नी पारेर छोडेर गयौ भने मेरो क्या हालत हुन्छ? त्यही भएर मैले यो शर्त राखेको।
नो प्रब्लम झुम्की, मैले बुझेँ। मेरो सम्पत्ति भनेको तिम्रो त हो नि, तिम्रो सिउँदोमा सिँदुर भर्छु म। त्यही ठाउँको वकिल राखेर म सबै तिम्रो नाममा पास गरिदिन्छु झुम्की।
Thank you Jangu.
केटा, आज तिमीहरू चिया बिस्कुट मात्रै होइन, बुझिस्? जङ्गे दाई आज एकदम दिल खुस छ जङ्गे दाईको। तिमीहरूले के के खानुपर्छ खा।
दाइ, झुम्कीसँगको निर्णय अलि चाँडै भएन र?
चुप, खुरखुर खा, नभए घर जा।
खाना पाइरहेको बेला किन पत्तर पत्तर गरिरह भने चुप लाएर नखाएर बुढा कस्तो खानु।
दाइ म पनि केही खाउँ।
को होस् त?
म रबिन दाइ। कस्तो भोक लागिरहेको छ दाइ, केही खान पाए नि हुन्थ्यो नि, अलिकति चिया बिस्कुट खाउँ नि दाइ।
केटा चिया बिस्कुट खाँदै भोक मार्ने रहेछ नि। कति दिन भयो भात नखा?
धेरै भयो दाइ।
ल ल बसेर खा भाइ, त भोको रहेछस्।
जङ्गे दाइ यो हल्का
कहाँबाट आयो? कहाँबाट आयो फोटो त सर?
भेटाएको दाइ, मैले भेटाएको।
भेटाउँछस् पहिले, भेटाउँछस्।
केटा हो, यो मान्छे त त्यो टिकटकमा भाइरल हुने निकेश श्रेष्ठ होइन?
केटी भएर होइन?
अनि
हो भने यार कत्रो फुच्ची रहेछ यार।
कस्तो डल्ली है,
शर्म लाउँछ कि लाउन्न? शर्म लाउँछ?
लाज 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 लाग्दैन?
कस्तो लाज लाग्दैन? कस्तो मान्छे होला। यताको टिकटक।
यही भनेर जङ्गे दाइ घर।
अँ यही हो जङ्गे दाइ घर।
ए जङ्गे दाइ, जङ्गे दाइ, जङ्गे दाइ,
किन?
ए तपाईँले एकजना मान्छे अपहरण गरेर यहाँ राख्नु भएको छ अरे नि त, म युट्युबबाट आएको, एउटा अन्तर्वार्ता दिनु पर्यो।
तपाईँले किन किडन्याप गर्नुभयो?
ए अन्तर्वार्ता लिने?
अन्तर्वार्ता लिन आएको छ अनि दिनु परेन त?
ल एकछिन पख है। ल लि अन्तर्वार्ता।
ए तिरेका यार, हावाको तालमा हिँडेपछि कहीँ राम्रो कुरा पाइन्छ?
अब एउटाले किडन्याप गरेर भन्यो, त्यही भएर भने नि मैले।
झन्डै मारेको थियो नि, ज्यान जोगाउनुलाई कत्रो गाह्रो पर्यो यार।
हेर बाबु, तेरो बिहे गरिदिनु पर्ने, बिरामी परियो भनेदेखि तातो पानी दिने मान्छे पनि छैन। त घर आए एकछिन बस्ने होइन, लखर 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 हिँड्या छ हिँड्या छ। अब यस्तो जाडोमा सके पनि गर काम घरको, नसके पनि गर, तँलाई पकाएर खान्थ्यौ। अरे म त हैरान भइसकेँ भने।
हे आमा, कति बिहेको किचकिच नगर्नु न।
को हो बाबु तिमी?
म निकेश।
चिन्नु नजान्नु, अर्का घरमा फुत्त पस्ने।
मलाई बचाउनु आमा, मलाई इन्टरभ्यू लिने मान्छे आएको आएको छ।
ल अब इन्टरभ्यू दिन पाएपछि के खोज्नु त? अब मोबाइलभरि टिभीभरि आउँछ नि त फोटो, अब हामी दिन पाए हुन्थ्यो।
हो आमा, मलाई लुकाइदिनुहोस्।
ल ल आऊ बस।
ए हजुर, घरमा को हुनुहुन्छ होला?
ल ल, यतै आएछ।
हे भाइ नडराउ न, केही हुँदैन, हामी छौँ नि।
हो बाबु नडराउ।
यसो पानी पाइन्छ कि? तिर्खा लागेको थियो।
इन्टरभ्यू लिन आएको? ल लिऊ हाम्रो इन्टरभ्यू, के के सोध्नु छ सोध, हामी भन्छौँ।
ल अब जो पाए त्यहीको इन्टरभ्यू लिएर हामीलाई कामै छैन नि आमा, सरी है।
किन हाम्रो इन्टरभ्यूमा चाहिँ पैसा झर्दैन र?
हे तेरिका, होइन कि आज चाहिँ हामी अर्कै कामले हिँड्या है।
ओहो, तिमीहरू पनि अति नै गर्छौ, कसैको इन्टरभ्यू लिने भनेर पछा पछै कसैको चाहिँ नि लिउ भन्दा पनि लिँदैनौ। क्या हो क्या हो यो?
होइन, हामी कसको पछि लागेका छौँ र?
त्यो यहाँभित्र निकेश भन्ने केटो छ नि, हो त्यसकै पछि लायो होला नि। बिचरा केटो आत्तिएर दौडेर आइरहेको थियो भित्र छिर्दै।
ए त्यही निकेश, त्यो टिकटकमा एकदम भाइरल भएको होइन? ए त्यही निकेशहरू त भेटिएको नि त। अब एकचोटि दिनु न।
दिन्न इन्टरभ्यू।
हे तेरिका, एकैचोटि मात्रै भनिदिनुहोस् न, तपाईँ केटी नै बनेर त्यो टिकटकमा किन नाच्नुहुन्छ?
मन लागेर।
ल अब मन लाग्यो भन्दैमा नाङ्गै नाच्ने नाङ्गै हिँड्ने त भाइ तिमी।
जे पाए किन सोध्नु भएको?
ल अब तिमीले जे पाए त्यही गरेपछि मैले जे पाए त्यही सोध्नु परेन त।
म टिकटकमा जसरी नाच्छु के भयो, मेरो एउटा कला हो।
ओए जङ्गा आयो, भाग भाग।
किन रोइरह भाइ? सधैँ टिकटकमा नाच्ने मान्छे रोइरहेछ त आज, के भयो भाइ?
केही मिडियाले मेरो बेइज्जत गरे दाइ।
अरूको कुरा नसुन, आफ्नो हिसाबले जिन्दगी चलाऊ। तिमी यस्तो राम्रो नाच्छौ, तिमी यसरी रोएर बस्यौ भने तिम्रो आफ्नो कला खेर गयो है भाइ। जिन्दगीसँग हार नमान। जस्तै मलाई हेर, मेरो भोलि झुम्कीसँग बिहे हुँदैछ।
हो र?
हो नि, भोलि तिम्रो फुर्सद छ भने तिमी पनि छम छम नाच्न आऊ है।
हस् जङ्गे दाइ।
न त खेदो कसैले खन्ने भो, कसैले खन्ने भो, चार तलाको मेरो घर बन्ने भो, टौडा हो मेरो गाउँ, टौडा हो मेरो गाउँ, नाम काटेर केही फरक पर्दैन, डेन्जर हो मेरो नाम, ए नाम काटेर केही फरक पर्दैन, झुम्की हो तिम्रो नाम।
बिराजु, तपाईँले किन भोलि नै मेरो बिहे फिक्स गरिदिएको?
अनि के त मेरो चार तला घर बनाउनु पर्न? साली यता आऊ, जति आउँछ त्यो 50-50 होइन त?
अब किन 50-50 गर्नु पर्यो? सबै हजुरको नाममा।
शत्रु खोज्न टाढा जानु पर्दैन भन्थे, साँच्ची नै हो रहेछ। तिमीहरू दुईटालाई त कहिले पनि भलो हुँदैन, बुझौ।
ल देख्यौ साली, यसकै भलो सोचेर त्यो गोरेलाई साइड लगाएको त झन् यस्तो कुरा पो गर्दो रहेछ यो।
अनि त्यो जङ्गीलाई चाहिँ किन फसाउनु पर्यो नि?
कति न मै जान्ने मै सुन्ने भन्छ नि त त्यो।
मलाई नि कम त गरेको छ त्यसले, त्यसका सेखी झारेपछि बल्ल ठिक ठाउँमा आउँछ।
हेरौला म पनि कसरी गर्दो रहेछ त्यस्तो नराम्रो काम, म गाउँभरि भनिदिन्छु।
हे तेरिका छोरी, त्यस्तो काम नगर न के।
मलाई मेरो मान्छेसँग छुटाएको होइन तिमीहरूले, अब तिमीहरू दुईजनालाई देखाउँछु मेरो शक्ति के हो भनेर।
ए हो, आइज आइज त्यहाँ आइज।
के गरे मैले?
भित्र जा, बेसी कराउँदै रहेछ जियान भने भगेर यहाँ जत्रो छ, कुरा ठुलो गर्ने यसलाई त।
ए ढोका खोल न भने के गरे के? सानीमा ढोका खोल न भनेको कस्तो के गरे के यो?
अब ढोका खोल्ने त भोलि
भित्रै गरे हुन्छ।
काकी सन्चै हुनुहुन्छ?
सन्चै छ, हाम्रो जग्गा सग्गा बेच्नु छैन, किन आइस त बाबु?
ल काकी पनि लाउनुस्, दाँत भए चपाउनुस्।
दाँत भए चपाउनुस्। होइन के हो यो?
अकस्मात बिहेको निम्तो सुपारी।
कसको बिहे?
जङ्गे दाइको नि, झुम्कीसँग टक्क लगन गाँठो गाँसिने भो, भोज खाएर नाच्नु पर्छ।
त्यस्तो बुढो कन्याको बिहेमा को नाचिन्छ र को खाइन्छ? म त आउँदिन।
आफ्नो छोरोको बिहे नभएको चिन्ता होला तपाईँलाई, अब डाँडाले पनि के आउनुहुन्थ्यो?
धेरै सेटर फेटर मार्न नआइज है यहाँ मलाई।
के हो सेटर भने? ल काकी अहिले म जान्छु, निम्तो दिएको छु, आउने भए आउनु क्यारे, नआए एक थाल भात जोगिन्छ।
त्यसो घरमा एक थाल भात खान को जान्छ र? के हो फेरि यो?
रितालाई डेन्जरले घरमा थुनेर राखेको रहेछ, अनि मैले देखेर लिएर आएको।
किन के भो र?
भोलि जङ्गेको बिहे होइन रहेछ आमा, महाकाल पो रहेछ त। डेन्जर र झुम्की मिलेर जङ्गेलाई फसाउन खोजेको रहेछ।
ए हो र? यो कुरा कसैलाई पनि नभन्नु है। त्यसो हो भने म तिमीहरूको बिहेमा केही पनि भन्दिनँ, चुप लाग्छु, बरु सहयोग गर्छु, बुझिस्? आहा, जङ्गेको बिहे हुने भयो, जङ्गेको बिहे हुने भयो, ल है ल है ल है ल है झिल्के ल है।
वाह बिनाजु, अब त हामी लखपति।
यो सबै तिम्रो कृपाले हो सालिना नि।
झुम्की,
अनि पैसा खोइ त?
पैसा नलिकन म कहाँ आउँछु र? काले जा पैसाले। बसे
आयो प्लिज छोडिदिनु न, दुख्यो।
बस।
आयो
गाह्रो त मलाई भएको छ नि झुम्की। सँगै मर्ने सँगै बाँच्ने कसम खाएका थियौँ हामीले। तिम्रो बिहे गरेर लगेँ मैले, हो मैले घर लग्न सकिनँ, तर तिमीलाई बिहे गरेर राखेँ। मरुभूमिको 45 डिग्रीको गर्मीमा मैले रगत पसिना एक गरेर तिम्रो लागि पैसा कमाएर पठाएँ झुम्की। त्यो सबै कमाएको पैसा मैले तिम्रो नाममा पठाएँ झुम्की, तर तिमीले त्यो सबै लिएर भाग्यौ होइन। अरूसँग नगए पनि मेरो माया त तोड्यौ नि तिमीले। फेरि आज यहाँ अरू कसैलाई ठग्न आइरहेछौ। म तिम्रो लागि कति दिन झुम्की खाइ नखाइ बसेँ, किन यसो गर्यो झुम्की, किन? बरु मलाई विष खुवाएर मारिदिएको भए हुन्थ्यो नि।
सरी।
सरीले मात्रै पुग्दैन, त्यसको कति पैसा छ सबै फिर्ता गरिदे, नभए पुलिसमा लगेर जागिदिन्छु फेरि।
प्लिज यत्रो मान्छेको अगाडि मेरो बेइज्जत नगरिदेऊ। म तिम्रो सबै पैसा फिर्ता गरिदिन्छु Rabin. I'm really sorry.
Thank you दाइ।
मान्छेहरू आजकल किन यस्तो धोकेबाज हुन्छ? सम्बन्ध निभाउन नसक्नेले सम्बन्ध किन बनाउनु? धोकामा के मजा छ? जति मजा माया र विश्वासमा छ।
सरी.
ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा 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 भो, हङ्गामा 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 भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र, भित्रै के जमानाको होला लाग्छ नि विचित्रै। हे हङ्गामा, ए ल है